नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुद्धनगरमा रहेको बुद्धनगर पार्टी प्यालेसको यो परिसरमा रहेको छु र जहाँ आज अर्थात् पौष 25 गते शुक्रबार माध्यमिक विद्यालय शिक्षक युनियन नेपालले आफ्नो राष्ट्रिय एकता अधिवेशन सुरु गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माध्यमिक विद्यालय शिक्षक युनियन नेपालका अध्यक्ष पुष्प न्यौपाने हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कार्यक्रम किन र केका लागि छ?
आजको कार्यक्रम साबिक उच्च मावि तहमा रहेका शिक्षक साथीहरू जुन हिजोका दिनसम्म छुट्टा छुट्टै दुईवटा सङ्गठनमा अस्तित्वमा थिए, आफ्ना आवाजहरू उठाइरहेका थिए र त्यो आवाजले एकीकृत रूपमा एउटै भोइस बनाएर अगाडि बढाउनको लागि सबल सक्षम नेतृत्व जसले यो मुद्दालाई किनारासम्म पुर्याउन सक्छ त्यो खालको नेतृत्व निर्माणको लागि आजको एकता महाधिवेशन राखिएको।
कार्यक्रमको औपचारिक उद्घाटन कार्यक्रम सम्पन्न गर्नुभएको छ। कार्यक्रममा को कसको उपस्थिति रहेछ र आज?
कार्यक्रममा प्रमुख अतिथिको रूपमा शिक्षा मन्त्री, विशिष्ट अतिथिको रूपमा पूर्व अर्थमन्त्री रामशरण महत, नेकपाका केन्द्रीय सदस्य विजय पौडेल लगायत विभिन्न सङ्घ सङ्गठनका नेतृत्वहरू आउनुभएको थियो।
मूलत आजका वक्ताहरूले के के कुराहरूलाई जोड दिनुभएको छ?
उहाँहरूले यो तह अथवा साबिकको उच्च मावि तह अहिलेसम्म सम्बोधन हुन नसकिरहेको परिवेशमा अब ढिला नगरिकन सम्बोधन गरिनुपर्छ। हिजो मेरो पालामा 2000 दरबन्दी सिर्जना गरे र त्यसको व्यवस्थापन खै त अबको सरकारले गर्नु पर्यो भनेर जोरदार रामशरण महतले राख्नुभयो र शिक्षा मन्त्रीले पनि बन्दै गरेको सङ्घीय ऐनमा तपाईँहरूका मुद्दालाई सम्बोधन गर्नको लागि आउनुहोस्, बसौँ, छलफल गरौँ। एकातर्फ महासङ्घ छ, अर्कोतर्फ तपाईँहरू हुनुहुन्छ, आउनुहोस् सँगै बसौँ, छलफल गरौँ र के गर्दा उपयुक्त हुन्छ त्यो बाटो खोजौँ भनेर सार्वजनिक रूपबाट पहिलो पटक शिक्षा मन्त्रीज्यूले पनि आह्वान गर्नुभयो, जसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ।
मूलत यहाँहरूको माग चाहिँ के के रहेको छ?
हाम्रो माग भनेको हिजो 49 सालबाट लगातार पढाउँदै आइरहेका शिक्षकहरूको वैज्ञानिक व्यवस्थापन हो। 49 सालबाट आजका मितिसम्म करिब 27 वर्षसम्म पढाइरहेको शिक्षक खुल्ला प्रतिस्पर्धामा जान सक्दैन। हिजो 25, 26, 30 वर्षको उमेरमा थियो भने मजाले लड्थ्यो। अब 50 क्रस गरिसकेका शिक्षकहरूलाई फेरि पनि खुल्ला प्रतिस्पर्धा भन्ने र अयोग्यको बिल्ला भिराउने जुन प्रयास चारैतिर भइरहेका छन् त्यसलाई चिर्नको लागि पनि आजको महाधिवेशन हो र अहिलेको मलाई लाग्छ आजको उद्घाटन सत्रले पनि एक प्रकारले त्यसलाई चिरेको छ र हामी असक्षम छैनौँ। हामीले जन्माएका विद्यार्थीहरू, हामीले जन्माएका डाक्टरहरू, हामीले जन्माएका थुप्रै मेन पावरहरूसँग हामी आफै त्यो तहमा प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ कि? जस्तो 25 वर्ष युवासँग 60 वर्ष बुढा त कुराउँदा स्थिति के हुन्छ? त्यो त प्रतिस्पर्धाको स्थिति त होइन। त्यसको लागि सर्टेन रुल्स रेगुलेसन बनाऊ। यदि हामीले सरकारले तोकेको नम्बर ल्याउन सक्दैनौँ भने खुसीका साथ बिदाई हुन तयार छौँ र हामी मात्र होइन, हाम्रो पछाडि हजारौँ जनशक्ति जुन हामीमा आश्रित छ, कम्तीमा उनीहरूको पेट अझै भोको पार्ने काम सरकारले नगरोस्। चाँडोभन्दा चाँडो यो तहलाई व्यवस्थापन गर्नको लागि बन्दै गरेको सङ्घीय ऐनमा विशेष प्रक्रियाद्वारा मावि सेकेन्ड क्लास जुन हामीले खाइरहेको सुविधा हो त्यसमा स्थायित्व गर्ने वातावरण बनाओस् र तिनै कुरा सङ्घीय ऐनमा बोलोस् भन्ने हाम्रो चाहना हो।
अधिवेशनतिरै फर्किनु, राष्ट्रिय एकता अधिवेशन कहिलेसम्म चल्नेछ?
हाम्रो आज र भोलि र सम्भव भयो भने पर्सिसम्म पनि जान सक्छ।
अब यसबाट नयाँ कार्य समिति चयन हुन्छ अथवा पुरानै नेतृत्व दोहोरिने हो?
यसमा नयाँ कार्य समिति चयन हुन्छ र नयाँ कार्य समिति पुराना साथीहरू पनि त आउन सक्छन्। म के भन्छु भन्दा अहिले हामीले उठाइरहेको मुद्दा सम्बोधन गर्न सक्ने सशक्त नेतृत्व यो महाधिवेशनले जन्माउँछ र त्यो सशक्त नेतृत्वले तमाम शिक्षक साथीहरूको व्यवस्थापन सही ढङ्गले गर्नेछ, गर्न सक्छ भन्ने विश्वास मलाई छ।
सरकै कुरालाई मैले जोडेँ, अब आगामी बन्ने कार्य समितिको मूलत जिम्मेवारी के के कुराहरूमा आवश्यक ठान्नुहुन्छ?
अब यसमा हामीले अध्यक्षबाट केन्द्रीय सदस्यसम्म सबै निर्वाचित गर्छौँ अथवा हामी सबैको सह अस्तित्व, सह अवधारणा, सहयोगको माध्यमबाट एउटा सशक्त नेतृत्व निर्माण गर्छौँ र त्यसले पहिलो नम्बरमा शिक्षक व्यवस्थापनको सन्दर्भमा बन्दै गरेको सङ्घीय ऐनमा हाम्रा कुरा समावेश गर्न प्रयास गर्नेछ र त्यहाँ सँगसँगै यो तह अहिलेसम्म थायी लाइसेन्सबाट विहीन छ। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने म पनि हिजो 52 सालबाट लगातार पढाइरहेको छु र मसँग आठौँ संशोधनले दिएको अस्थायी लाइसेन्सभन्दा कुनै पनि लाइसेन्स छैन। अब म 50 वर्ष क्रस गरिसकेँ, 51 वर्ष भइसकेँ। अब मैले थायी लाइसेन्सको तयारी गरौँ कि अब स्थायित्वको लागि तयारी गरौँ त? अब 4-5 वर्ष छ। म त के भन्छु भन्दा अस्थायी लाइसेन्स लिएका साथीहरूलाई त्यही लाइसेन्सको आधारबाट थायी गराउनुपर्छ, होइन भने अस्थायी लाइसेन्स किन दिइयो त? हिजो उच्च माध्यमिक शिक्षक व्यवस्थापन निर्देशिकाले लाइसेन्सको कुरा गरेको छैन। मैले तपाईँलाई स्मरण गराउँछु, त्यतिखेरका आयोगका प्रमुख दिल्ली रिमाल सरले लाइसेन्सको कुराहरू उठाउनुभयो र सङ्गठनको तर्फबाट 3 जना मध्ये एउटा म पनि थिएँ र मैले आफ्ना कुरा राखेँ, मेरो लाइसेन्स छैन सर, के अब म बिदाई हुने त? ओहो तपाईँहरूको छैन, लिनुभएको छैन, त्यसो भने लाइसेन्सको कुरा नराखौँ, किनकि 11-12 लाइसेन्सको कुरा नराखौँ, अहिलेसम्म छैन भने अब पनि नराखौँ भन्ने चिज थियो। त्यो अनुसार निर्देशिका तयार भयो। तर आठौँ संशोधनले ती लाइसेन्सका कुराहरू उठाइदिएर अस्थायी लाइसेन्स पाइसक्यौँ। 5 वर्ष म्याद छ, बल्ल 3 वर्ष हुँदैछ, अझै 2 वर्ष म्याद छ भने यो बिचमा सरकारले आयोग खोलोस्, अस्थायी लाइसेन्सबाटै लड्ने व्यवस्था गरोस्। हामी प्रतिस्पर्धाको लागि तयार छौँ, सरकारले तोकेको मापदण्ड पुरा गर्न हामी तयार छौँ, हामी सक्षम छौँ। त्यसैले सक्षमलाई नियुक्ति गर्ने जुन मन्त्रीले गर्नुभएको छ हामी स्वागत गर्छौँ, हामी असक्षम छैनौँ। किनकि म एउटा सार्वजनिक विद्यालय पढाउँछु जहाँ 134 जना विद्यार्थी मेरा छन् र हाम्रो मन्त्रीज्यूकै भनाइअनुसारका थाहै भएका साथीहरूले इङ्ग्लिस पढाउँछन्, म इकोनोमिक्स पढाउँछु। 134 जनामा मेरोमा 3 जना विद्यार्थी फेल। इङ्ग्लिस पढाउने जो मावि थर्ड क्लास सेकेन्ड क्लास हुँदै थाहै भइरहेको नि 12-15 वर्ष बिताइसकेको साथीको रिजल्ट 117 जना फेल। अब ऊ असफल कि म असफल, तपाईँहरूले छुट्याउनुहोस्। त्यसैले लाइसेन्स ठुलो चिज होइन, क्षमता विद्यार्थीले कन्भिन्स गर्ने, पढाउने र विषयवस्तु जानकारी गराउने तरिका हो। त्यो तरिकामा अहिलेका उच्च माध्यमिकका साथीहरू अब्बल छन्, म दावा गर्छु। र ती अब्बल साथीहरूलाई अयोग्यको बिल्ला भिराउने काम यो सरकारले गर्दैन भन्नेमा म विश्वस्त छु। त्यसैले अबको नेतृत्वले यिनै कुराहरू लिएर अगाडि बढ्नेछ र तमाम साथीहरूको व्यवस्थापन सही सलामत किसिमबाट गर्न सफल हुनेछ भनेर यो उद्घाटन सत्रको लगत्तै उहाँहरू बन्ने नेतृत्वलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हस् त, धन्यवाद।
माध्यमिक विद्यालय शिक्षक युनियन नेपालको राष्ट्रिय एकता महाधिवेशन केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ माध्यमिक विद्यालय शिक्षक युनियन नेपालका महासचिव विक्रम पोखरेल हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ। यो राष्ट्रिय एकता किन र के का लागि?
धन्यवाद यहाँलाई पनि। राष्ट्रिय एकता हामी दुईवटा संस्था थियो योभन्दा पहिले, एउटा एनचेस2 भन्ने केही सरहरूले संस्था खोल्नुभएको थियो विधिवत रूपमा, आधिकारिक रूपमा। त्यस्तै हाम्रो पनि हिस्टान भनेर एउटा संस्था थियो आधिकारिक रूपमा। यो दुईटै संस्थाहरूले 11, 12मा पढाउने, त्यति बेलामा उच्च माध्यमिक शिक्षक भनेर हामी चिनिन्थ्यौँ, जानिन्थ्यौँ। अहिले सरकारले माध्यमिक शिक्षा भनेर परियोजना ल्याइसकेपछि हामीलाई साबिक उमाविका शिक्षकहरू भनेर चिनिन्छौँ हामी। र हामी 11, 12मा पढाउने शिक्षकहरू आजसम्म 39 साल फागुनको 12 गतेमा 12 गते यो ऐन दर्ता भएर आजसम्म आउँदा सरकारको तर्फबाट एकजना पनि थायी शिक्षक हाम्रो देशमा छैन। हामी यसलाई थायी शिक्षक थायी चाहिन्छ, यदि शिक्षक थायी भएन भने विद्यार्थीले राम्रो एजुकेसन पाउँदैन भनेर हामी पहिलेदेखि नै हाम्रो हक हितका लागि हामी लड्दै आएका छौँ। हामी आफ्नो हक हितका सँगसँगै साथसाथै विद्यार्थीको राम्रो शैक्षिक भविष्यको पनि हामीले परिकल्पना गरेका छौँ। यदि शिक्षक नै राम्रो भएन भने विद्यार्थी कसरी राम्रो हुन्छ? त्यसकारण गुणस्तरीय शिक्षा चयन गर्नको लागि हामीलाई एकपटक शिक्षा आयोग हाम्रो दर्जाको रूपमा, हाम्रो लेभलमा एकपटक शिक्षा आयोग खोलियोस् र हामी शिक्षा आयोग लड्न तयार छौँ। हामी असफल भयौँ भने हामी घर जान पनि तयार छौँ, तर सरकारले आज 27-28 वर्ष पुग्दाखेरि पनि एकपटक पनि हाम्रो लागि आयोग खोलेको छैन। हामी सरकारबाट मात्रै के चाहन्छौँ भनेपछि हाम्रो लेभलको शिक्षकहरूलाई एकपटक मात्रै भए पनि शिक्षा आयोग खोलियोस्।
र हामी लड्न तयार छौँ। हो लड्थ्यो
भनेको यहाँहरूको माग पुरा भएको खण्डमा शिक्षक युनियन रहँदैन यो।
र नरहन सक्छ यसमा। हामी त्यसपछि पनि हामी थाहै भयौँ भने पनि हाम्रा धेरै मागहरू हुन सक्छन्, हाम्रा सुविधाहरूका कुराहरू हुन सक्छन्, हामीले पाउनु उपभोगका वस्तुहरू हुन सक्छन् होइन। त्यसको लागि पनि हामी निरन्तर रहन पनि सक्छौँ। अथवा सरकारले हाई स्कुल भनेर हामीलाई लिइसकेपछि सबै अरू शिक्षकहरूले थायी शिक्षकहरूले पाएको जस्तै सबै सुविधाहरू लिएपछि हामी नरहन पनि सक्छौँ, त्यो दोस्रो कुरा हो। तर हामी के अरे एउटा सेवा खुल्न बित्तिकै हामी हकहितका कुराहरूको लागि पनि हामी फेरि लड्न पनि सक्छौँ, हाम्रो संस्था एक्जिस्ट हुन सक्छ।
यहाँको माग कहिलेसम्म?
यहाँ जहिलेसम्म सरकारले हामीलाई सकारात्मक ढङ्गले एड्रेस गर्दैन, हामीलाई सम्बोधन गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ।
अब यो अधिवेशनमा कति शिक्षकहरूको उपस्थिति रहेको छ?
यो अधिवेशनमा हाम्रो सोचभन्दा धेरै राम्रो रह्यो, यहाँहरूले देखिरहनु भएको छ। हामीले 400 450को अर्डर गरिसकेका थियौँ, 500 प्लेट सिद्धिसक्यो, 500भन्दा बढी प्रतिनिधिहरू हुनुहुन्छ। एक्ज्याक्टको लागि हामीसँग अहिले पनि प्रतिनिधिहरूले त्यहाँ दर्ता गरिरहनु भएको छ। बेलुकासँग तपाईँलाई म एक्ज्याक्ट सङ्ख्या पनि दिन सक्छु। अहिले त्यो क्रम जारी छ। हामी एटलिस्ट 500भन्दा धेरै शिक्षकहरू छौँ अहिले।
अधिवेशन कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
अधिवेशन एकदमै हामीले सोचेको भन्दा पनि राम्रो भइरहेछ। हाम्रो प्रमुख अतिथि के अरे शिक्षा मन्त्री गिरिराजमणि पोखरेल नै आउनुभयो, उहाँले पनि केही सकारात्मक कुरा बोलेर जानुभएको छ है। हामीसँग पूर्व अर्थमन्त्री जसले हामीलाई 2000 दरबन्दी र 4000 अनुदान दिनुभएको थियो, उहाँ पनि आएर बोलेर जानुभएको छ। हामीले जसलाई सुनाउनु पर्ने उहाँ व्यक्तित्वहरू हामीसँग अगाडि हुनुहुन्थ्यो, हाम्रा कुरा सुनेर जानुभएको छ। हाम्रो अधिवेशन एकदमै सोचेको भन्दा पनि धेरै राम्रो भएर गइरहेको छ।
तपाईँको जुन कार्य समिति भएर आइरहँदाखेरि अहिलेसम्मका अलिकति समीक्षागत कुराकानी गरौँ, मूल्याङ्कन गरौँ। यो कार्य समितिमा रहेर काम गरिरहँदाखेरि सरस्वती के के कुराहरू भए?
धन्यवाद यहाँलाई। यो समितिले धेरै सकारात्मक कार्यहरू गरेको छ। जस्तो तपाईँलाई भनौँ, सबभन्दा पहिले त हामीलाई दरबन्दी अथवा अनुदानको शिक्षक भनेर भनिँदैन थियो। हामीलाई निजी स्रोतको अथवा 11-12 पढाउने भाडामा लिएका अथवा हेलमेट टिचर भनेर सरकारले नै हामीलाई ब्लेम लगाएको थियो। हामीले यसलाई चिरेर केमा सफल भयौँ भनेपछि हाम्रो अर्थमन्त्री डाक्टर रामशरण महतको बखतमा, उहाँको बेलामा हामी चाहिँ माध्यमिक के अरे लेभलमा पढाउने, कक्षा 11-12 पढाउने शिक्षकहरू हो, हामी हेलमेट टिचर होइन, हामी चाहिँ निजी स्रोतमा पढाउने टिचर मात्र भएर काम गर्न सक्दैनौँ भनेर उहाँ मार्फत हामीले 2000 दरबन्दी 4000 अनुदान ल्यायौँ। यही कार्य समितिले म महासचिव थिएँ, छु अहिले पनि। नम्बर 1 कुरा। नम्बर 2 कुरा, योभन्दा पहिले सरकारले स्कुलमा 11-12 चलेको सञ्चालन भइरहेको स्कुलमा केही रकम पठाउँथ्यो, दुईजना शिक्षक बराबरको तलब भनेर उसले चाहिँ स्कुलको खातामा पठाउँथ्यो। हामी त्यसलाई आन्दोलन गरेर विभिन्न हामी बल लगाएर त्यसलाई शिक्षककै नाममा शिक्षककै खातामा पैसा जाने गरायौँ, जसले गर्दा शिक्षकले पुरा तलब बुझ्न पायो। त्योभन्दा पहिले विद्यालयमा गएको पैसा शिक्षकले पुरा पाउँदैन थियो, अब शिक्षकले सरकारले पठाएको पुरै पैसा पाउँछ। 2 नम्बर कुरा। 3 नम्बर कुरा, हामी अब देशमा 11-12 पढाउने शिक्षकले राम्रोसँग पढाइ भएन भने एउटा कुरा तपाईँलाई यहाँ थोरै कुरा मैले थपेँ, 11-12मा पढ्ने विद्यार्थीको एज हेर्नुहोस्, 16 वर्ष 15 वर्षमा विद्यार्थीले एसएलसी पास गर्छ, 16, 17, 18 यो भनेको टिन एज हो। यति बेलाको विद्यार्थीलाई राम्रो एजुकेसन दिएन भने मन्त्रीहरूले कतिपटक भन्नुहुन्छ हाम्रो क्रिम लेभलका मान्छेहरू विदेशी हो, राम्रो एजुकेसन पाएन भने अटोमेटिकली विदेशी हुन्छ। र हामी त्यो लेभलको र त्यो एजको विद्यार्थीलाई मानसिक ढङ्गले पनि पढाउन चाहन्छौँ। मैले अघि नै पनि भने हामी शिक्षकको व्यवस्थापनको साथसाथै राम्रो शिक्षाको पनि व्यवस्थापनमा हामी लागिरहेछौँ। यो कुरा यहाँलाई जानकारी रहोस्। म त कतिसम्म भन्नुहुन्छ भने हामीले करिकुलम पनि चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। यो मैले एसएलसी पढ्दाखेरि जुन कोर्स थियो त्यही कोर्स अहिलेसम्म पढाइ हुने अवस्था छ हाम्रो देशमा। त्यसले गर्दाखेरि करिकुलमलाई पनि हामीले चेन्ज गर्नुपर्छ, शिक्षकहरूलाई पनि चेन्ज गर्नुपर्छ। हो, सरकारले अयोग्य शिक्षकलाई फर्काउँछ भन्छ, फर्काओस्, हाम्रो कुनै यसमा आपत्ति छैन, तर कमसेकम को योग्य र को अयोग्य भन्ने कुरा एउटा मूल्याङ्कन त हुनु पर्यो। हामीले चाहेकै त्यति हो, त्यही भइरहेछैन। र यो हुनुपर्छ भन्ने सरकारलाई आभास दिन हामीले सकेका छौँ। हाम्रो एजेन्डा सरकारको समक्ष हामी के अरे एजेन्डा हामी ठहराउन सकेको छौँ। यो तिनवटा उपलब्धि चाहिँ हाम्रो मेरो पालामा भनौँ उपलब्धि ठान्छु एकदम मैले व्यक्तिगत रूपमा पनि, प्लस हाम्रो संस्थाको तर्फबाट पनि मैले उपलब्धि नै ठान्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब आउने यसपछि अब के हुन्छ को हुन्छ त मलाई पनि थाहा छैन। अहिलेसम्म म महासचिव हो, हाम्रो अध्यक्ष मण्डल गठन भइसकेको छ। अब एक घन्टापछि हाम्रो यो विघटन हुन्छ। भोलि आउने जो बन्छ म रहौँला नरहौँला, तर यो जो हाम्रो सङ्गठन छ यो सङ्गठनले हामीलाई देखेको सपना, हाम्रो सपना मात्रै के हो, शिक्षकको हक हितका लागि सुविधाका लागि राज्यले विद्यालय शिक्षा गतिलो हुनुपर्छ, भोलि देशका कर्णधारहरू राम्रो निस्किनुपर्छ भन्ने हाम्रो यो दुईवटा माग सरकारले राम्रोसँग बुझोस् र त्यो बुझाउनको लागि हाम्रो अब हुने भोलि चयन हुने यो नयाँ कमिटीले सरकारसँग लडिरहोस्, लड्नेछ र त्यो हामीले त्यो अचिभ गर्नेछौँ, त्यो प्राप्ति हुनेछ हामीलाई भन्ने मलाई विश्वास छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
है। काठमाडौँ खबरलाई धेरै धेरै धन्यवाद, प्लस श्याम कार्कीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ माध्यमिक विद्यालय शिक्षक युनियन नेपालका महासचिव विक्रम पोखरेल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।